बजारमा थरिथरिका मिठाईका परिकार र फास्टफुड पाउन सकिन्छ, तर ती फास्टफुडहरू कतिको गुणस्तरीय छन् भन्ने कुनै जानकारी उपभोक्ताले पाउन सक्दैनन्। ठुला साना सबै खालका होटल तथा रेस्टुरेन्टहरूमा अनुगमनको क्रममा अस्वस्थकर कच्चा पदार्थ प्रयोग गरी विभिन्न परिकारहरू बिक्री गरेको भेटिन्छ। व्यवसायी तथा उपभोक्ताहरूले पहिले आफैले चाहेर गुणस्तर पत्ता लगाएर मात्र बिक्री गर्दै आएको दावी गरेका छन्।
सबभन्दा पहिला त हाम्रो सेन्सले के भन्छ, मेसिन्स त यहाँ छँदै छैनन्, भविष्यमा आउलान्, राम्रो कुरा हो, तर फिलहाल मेसिन्स चाहिँ नि यो जाँचेर यो सही छ छैन भन्ने मेसिन्स छैन। हाम्रो सेन्सले जे भन्छ हामीले त्यसलाई फलो गर्ने हो। बजारमा सबभन्दा राम्रो प्रडक्सन जे प्रडक्ट पाउँछौँ त्यो ल्याउँछौँ, त्यसबाट बनाउँछौँ, त्यो बेच्छौँ हामीले।
तर सरकारले भने अझै पनि मापदण्ड बनाएरै बसिरहेको छ। काठमाडौँ उपत्यकामा मात्र उपभोक्ताले प्रयोग गर्न सक्ने 1000 भन्दा बढी उपभोग्य वस्तुहरू उपलब्ध छन्। सरकारले उपभोक्तालाई ठगी गर्ने र गुणस्तरहीन सामग्री बिक्री गर्ने व्यापारीहरूलाई पहिचान गरेर कारबाही गरिरहेको दावी गरेको छ।
कम्प्लेन आयो, हामी गयौँ, हामीले हेर्ने के त भन्दाखेरि अब त्यहाँ भातको त स्ट्यान्डर्ड तोकेको छैन, तरकारीको त स्ट्यान्डर्ड तोकेको छैन। अब हामीले हेर्ने भनेको त्यही हो। त्यहाँनिर अब गनाएको थियो, हामीले त्यसलाई डम्प गऱ्यौँ, केस फाइल गऱ्यौँ, बन्द गऱ्यौँ। आज मुद्दा चलिरहेको छ होइन, मुद्दा किनारा नचलाउन्जेल अब त्यो उत्पादन चल्दैन। भनेपछि यसरी चाहिँ उपभोक्ताको गुनासोलाई सम्बोधन गर्ने क्रममा हामी गएर कारवाही गर्ने त्यहाँनिर।
तर बजारमा उपभोग्य वस्तुको गुणस्तर के कस्तो हुने भन्ने विषयमा सरकारले काम नै गर्न नसकेको जनस्वास्थ्य विज्ञ डाक्टर अरुणा उप्रेती बताउनुहुन्छ। सरकारको अनुगमन निकै कमजोर रहेको र अनुगमनमा मिलेमतो र सेटिङ हुने गरेको खुलासा उहाँले गर्नुभयो।
दसैँ तिहार आउँदाखेरि मात्रै चाहिँ अनुगमन गर्ने होइन कि वर्षभरि यो लगातार अनुगमन भइराख्नुपर्छ र जसले चाहिँ जो चाहिँ दोषी छ उसले चाहिँ के सजाय पायो भन्ने कुरा चाहिँ आम उपभोक्तालाई थाहा हुनुपर्छ।
सरकारले ठूला चाडपर्व आएपछि मात्र बजार अनुगमन गर्ने र अन्य समय आँखा चिम्लिएर बस्ने प्रवृत्तिले गर्दा बजारमा उपभोक्ता मिसावट, कालोबजारी र ठगीको शिकार हुनु परेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा श्यामहरि पुडासैनीका साथ टिभी जर्नलिस्ट चिरञ्जीवी भट्टराई, काठमाडौँ।